दर्शकवृन्द, मिठो गीत गाउने भएकै कारण पत्रकार भोजराज थापा र गायक अर्जुन सापकोटाले बैतडीका कल्पना विष्टलाई धेरै चर्चामा ल्याए। उनी गायिका बन्न चाहन्थिन्। भोजराज र अर्जुन मिलेर उनको सपना पुरा गर्न काठमाडौँ ल्याउँछन् र गीत रेकर्ड गरिदिन्छन्। यति मात्र होइन, उनको काठमाडौँको राम्रो स्कुल निशुल्क पढाइ र होस्टेलको व्यवस्था गरेर उनको अघि बढाउन खोज्छन्। तर कल्पना विष्टलाई उनको बुवाले काठमाडौँ बस्न नदिएर उतै बैतडी लगेर जान्छन्। कल्पनालाई बैतडी लिएर जाने भएपछि फेसबुकमा भोजराज थापाले लेखेका छन्। कल्पनालाई बैतडी लगेर जाने भएपछि फेसबुकमा भोजराज थापाले लेखेका छन्, सन्तानको भविष्यमा आमा बुवाको हातमा हुन्छ, हामी त को र प्रयास मात्रै गरेका हौँ भनेर सामाजिक सञ्जाल फेसबुकमा भोजराज थापाले यसरी लेखेका छन्। कल्पना विष्ट र अर्जुन सापकोटाको नयाँ गीत भर्खर मात्रै बजारमा आएको छ। तपाईँले अर्जुन सापकोटा फेसबुक अथवा युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।